Welcome to my vlog. So आजको भिडियोमा तपाईँहरू सबजनालाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ म कहाँनिर छु भन्दाखेरि, भिडियोमा भन्दा पनि ठाउँ चाहिँ कहाँनिर छु भन्दाखेरि मेरो घरदेखि पल्लोपट्टिको बाटोमा यो पिच, यो हाइवे, यो सुरुङ्गा जाने हाइवेको रोडमा छु म। अनि तपाईँहरूले मेरो साइकल देख्नु भएको छैन होला, मेरो साइकल चाहिँ यहाँनिर छ। साइकल चाहिँ अनिवार्य मैसँग हुन्छ होइन, किनकि यो साइकललाई म जहिले भ्लग भयो मतलब भन्नु खोजेको यो साइकल छैन भने चाहिँ भ्लग हुँदैन पनि क्या, त्यस्तो हो। यो साइकल बिना चाहिँ भ्लगै हुँदैन क्या मेरो, किनकि यो साइकलमा म हिँड्नुपर्ने हुन्छ, अब सजिलो हुन्छ नि त मलाई, त्यही भएर क्या। अनि अहिले चाहिँ म कहाँनिर हिँड्नु आँटेको भन्दाखेरि बनपिस चोक जुन हुन्छ नि, मैले बिहानदेखि भात खाएको छुइनँ, अहिले 12 बजिसक्यो होइन। त्यही भएर त्यहाँनिर पुरी सब्जीहरू खानु पऱ्यो भनेर चाहिँ होइन, जस मैले हिजैबाट सोचेँ क्या, म भात खाँदिनँ, म सिधै पुरी सब्जी खान्छु बिहान उठेर भनेर। अब उठे नै मेरो 10 बजी भयो। अनि उठाएर मुखसुख धुँदा एकछिन फोन चलाउँदा 12 बजिसक्यो। र अनि मेरो साइकल हुन्छ नि, यसको नाम राखिदिनु पर्ने छ क्या। अब पहिले मैले हिरो साइकल भन्थेँ होइन, अब यसको चाहिँ अब बसन्ती अब हुन्छ नि, अलिकति युनिक नाम राखिदिनु पर्ने छ। अनि त्यही भन्छु। अनि अब म सुई सुई जाँदैछु गाइज, देख्न सक्नुहुन्छ मेरो गाउँ हुन्छ, मेरो गाउँ होइन, यस्तै छ मेरो गाउँ। पर उता ए हो मेरो गाउँ, यता जङ्गल छ, यो हाइवे रोड, मेरो गाउँको मन्दिर। अनि यहाँ मन्दिरमा फुच्चाफुच्चीहरू बसिरहेको छ। अनि मलाई चाहिँ पुरी सब्जी बिहानदेखि क्या, हिजो ए बिहानदेखि भन्दा हिजोदेखि मैले पुरी सब्जी खानुलाई खोजेको होइन, यस्तो बबाल लाग्छ मलाई पुरी सब्जी चाहिँ, बबाल क्या हुन्छ नि। आमामामा, अस्ति मैले चोकमा खाएको थिएँ, यस्तो बबाल लागेको मलाई पुरी सब्जी, कुरै नगरौँ क्या, पुरा पुरी सब्जीको त कुरै नगरौँ क्या, यस्तो बबाल लागेको। अनि त्यही भएर यहाँ तल हाम्रो यहाँ चोकमा पनि क्या, यो बनारस चोकमा पनि पुरी सब्जी बनाउँछ अरे नि त। अनि त्यही भएर त्यहाँ खानु गएको। यता चाहिँ कस्तो बनाउँछ मैले अहिलेसम्म खाएको छुइनँ। अनि म पुरी सब्जी जे होस् मनपर्छ भनौँ न। अनि त्यो कमेन्टहरू गर्दाखेरि अलिकति हुन्छ नि, अलिकति बबाल बबाल कमेन्टहरू गरिदिनु न यार, साइकलमा यहाँ जाऊ त्यहाँ जाऊ, यो यस्तो होइन हुन्छ नि, भनौँ न यार, यसो कन्टेन्ट सिकाइदेऊ न यार मलाई, सिकायो भने पनि म गर्छु है। फेरि कमेन्टतिर यसो भनिदियो भने यहाँ जाऊ त्यहाँ जाऊ भन्यो भने गर्छु होइन। अनि म अहिले चाहिँ यहाँ फेरि आफ्नै राजा पुरा आफ्नै हुन्छ नि बाटो सम्झेर कुदाइरहेको छु। अहिले मलाई गाडीले हालिदिन्छ होला। जस बनारस चोक आइसकेको छ, अनि त्यहाँ जान्छु म। त्यहाँ सुरुमा सोध्छु है, भिडियो बनाउनु लाज लाग्छ क्या फेरि मलाई यो गाउँठाउँमा नि, कस्तो कस्तो क्या। यो गाउँमा यो के भन्छ बनारसमा चाहिँ पुरी सब्जी कहीँ पाउँदैन रहेछ। अनि त्यहाँ पछाडि चाहिँ मैले अन्डा र त्यो अघि खाएको देख्नुभयो नि तपाईँहरूले, 4वटा अन्डा अनि चना मटर खाएको छु। अब यहाँ फेरि हाम्रो बहिनीकोमा आएर पानीपुरी बनाउँदैछ उसले, पिरो मिठो पिरो मजाले बनाइदेऊ है। अनि यो बनाएपछि ठिक्क सानो छ, तपाईँहरूलाई म देखाउन सक्छु। बनारस चोक यो। अनि मेरो यहाँ साइकलमा हिजो नयाँ चेन हाल्दै गएर यहाँ म सोध्न आएको, मलाई ढाँट्यो कि ढाँटेन त्यसले होइन, ढाँटेको जस्तो लाग्दैछ हो अङ्कल?
हेर्दा नयाँ छ त चेन, मैले त हालिदिएको त।
त्यही त, अर्को होइन, मलाई त मैले भर्खर 3000 लाएर बनाएर लिएर आएको क्या यो साइकल।
कि चिन्दैन? बिचराले 350 रुपियाँ तिरेर गएको।
हो ए, त्यसले भनेपछि ढाँटेन रहेछ यार मलाई, 350 रुपियाँ लाग्यो भन्दै थियो भने। थेत, मलाई यो साइकल बनाउनुको लागि थोरै खर्च लाग्यो, 3000 लाग्यो यो साइकल बनाउनुको लागि। यो हेर्दा 3000 जस्तो देखिन्छ,
थोरैले बिचराको तसँग त पैसा त्यो भाइसँग के छ होइन?
मसँग चाहिँ कहाँबाट हुन्छ, म जस्तै भिखारीसँग चाहिँ। अनि यहाँ अब यो मेरो यो के बनाउन आएको भने नि अङ्कल, म यो सिटै यो कुदाउँदा कुदाउँदा यो तल यस्तो हुन्छ हौ, त्यहाँ हेर्नु न, त्यो कसिदिनु न कि मै कस्छु छ भने कस्नु छ भने दिनु त।
त्यो भिडियो नबना न माटो।
भिडियो त यो मेरो यो अङ्कलको घर हो यो, मैले त यो यहाँ लोकेसन पनि अस्ति मैले देखाइदिएको, यहाँनिर आउने गाडी साडी बिग्रियो भने मैले भनिदिएको मात्रै थिएँ, कति आउँछ आउँछ यहाँ होइन अङ्कल। सो अनि आजको भिडियो चाहिँ यस्तै भइहाल्यो। अब बिहानदेखि मैले पुरी खाने भनेर सोचेर हिँडेको मान्छे, तर मैले अन्डा खाएँ आज, खुसी लाग्यो। 4वटा अन्डा खाएको है, 4वटा अङ्कल, 4वटा अङ्कल, 4वटा अन्डा अनि पानीपुरी पनि खाएको।
Okay okay.
तपाईँलाई सुनाएको होइन नि, फेरि भनेको मात्रै। So hello every A so bye bye guys, अर्को भिडियोमा भेट्नेछु म।